पुरा पुरानो जानु।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। र आज चाहिँ हामी यहाँनिर तल कर्मपाको गुम्बामा आएको छ 11 माइलमा। यहाँनिर रिम्पोछे आउनु भएको छ, अस्ति आउनु भएको थियो एक हप्ता अगाडि, र आज चाहिँ यहाँनिर वाङ छ है। वाङको लागि हामी सबैजना आएको छ। र यहाँको चाहिँ यस्तो छ, यस्तो यहाँनिर चाहिँ अहिले पुरा भिड भइरहेको छ। के अरे कहाँ जाने अरे भाइ? यहाँ पर के यहाँनिर चाहिँ मेन चाहिँ यहाँनिर छ, यहाँनिर सबै प्याक भएर चाहिँ हामी चाहिँ बाहिरै छ। हात यसो गरौँ न। देख्यौ उहाँ जानुभयो।
अब म यो संयमको पाठ गर्नु गइरहेको छु। तपाईँहरूले यसको अर्थ बुझ्न सके त अति नै राम्रो हो।
ल यहाँनिर यहाँ प्रेम पनि भेट्यो बहिनी।
देवता धारणा गर्नको लागि हामीमा अवश्य पनि वैराग्य जाग्नै पर्छ, अन्यथा हामीले यसरी इष्टदेव धारण गर्न सकिँदैन।
དེ ནས དེ ཡིན དུས ད དེ ང ཚོ ད ཉིན རེ ཉིན རེ བྱས ནས སྒོམ ཡས ཅིག རེད། ག འདྲ དུས འདི རང རང འགྲུབ ཐུབ ཡ དེ ཧ ཅང ཁག པོ རེད།
तसर्थ हामीमा वैराग्य चाहिँ भित्रैदेखि नै जाग्नै पर्छ, अन्यथा हामीले इष्ट देवताको साधना गर्छौँ भन्ने चाहिँ असम्भवको कुरा हो।
བྱས་ཙང་ད་རྩ་བ་དེ་དེ་ཅི་དཔེར་ན་ངོ་འཕྲོད་དགོས་རེད་བ། ངོ་འཕྲོད་ཡང་ད་ག་ས་ག་ལ་ཡོད་མ་རེད། དེ་འདྲ་རེད་འདུག་བ་དྲན་ཡ་ཅིག་ད་ཤེས་དགོས་རེད་བ། དེ་ཡིན་དུས་དེ་ནི་དེ་གི་ཐོག་ལ་ད་ད་ལྟ་ང་ཚོས་རྗེས་ཟློས་བྱས་ཏེ་གང་རེད་ཟེར་ན་དེ་ནི་སྐྱབས་འགྲོ་སེམས་བསྐྱེད་ཞེས་ཞུ་ཡ་དེ་རེད། ད་དེ་ཧ་ཅང་གལ་ཆེན་པོ་རེད། གང་ཡིན་ཟེར་ན་སྤྱིར་བཏང་སྤྱན་རས་གཟིགས་ངེས་འབྱུང་གི་སེམས་ཡང་མེད་པ་དེ་ནི་སྐྱབས་འགྲོ་སེམས་བསྐྱེད་མེད་པའི་ཐོག་ནས་སྤྱན་རས་གཟིགས་སྤྱིར་བཏང་སྒོམ་ཆོག་གི་རེད་དང་ཆོག་གི་མ་རེད། ཐུབ་ཀྱི་རེད་དང་ཐུབ་ཀྱི་མ་རེད་ཟེར་ན་ཐུབ་ཀྱི་རེད། མི་འགའ་ཤས་རིག་པ་ཧ་ཅང་བརྟན་པོ་དེ་ནི་དེ་འདྲ་ཡོད་རེད། དེ་ཡིན་དུས་ཁོང་ཚོས་གཅིག་བྱས་ན་སྤྱན་རས་གཟིགས་ཧ་ཅང་ཡག་པོ་སྒོམ་ཐུབ་ཀྱི་ཡོད་ཀྱི་རེད། བྱས་ཙང་དེ་དུས་ཆོག་ཆོག་རེད། སྒོམ་ཆོག་རེད། ཡིན་ན་ཡང་དེ་ནི་འབྲས་བུ་དེ་ཐོན་མ་རེད། འབྲས་བུ་ཐོན་ཆེད་དུ་དང་པོ་ཞུ་ཡ་དེ་ངེས་འབྱུང་དེ་དེ་ཐོག་ལ་སྐྱབས་འགྲོ་སེམས་བསྐྱེད་ཟེར་དེ་ངེས་པར་དུ་དགོས་རེད།
त्यसकारण हामीमा यदि कुनै पनि देवी देवताको साधना गर्नु छ भने हामीमा वैराग्य अवश्य नै चाहिन्छ। यो मूल कुरा हो। र अहिले योभन्दा अगाडि जुन हामीले पछि पछि दोहोऱ्यायौँ, यो चाहिँ शरणगमन र चित्त उत्पातको पाठ हो। यो अति महत्त्वपूर्ण रहेको छ। हुन त चेनरेसीको अथवा लोकेश्वरको साधना गर्नको लागि यो शरणगमन र चित्त उत्पात हुनुपर्छ या पर्दैन भन्ने थुप्रै भनाइ छ, तर यसको साधना गर्नको लागि मात्रै चाहिँ शरणगमन र चित्त उत्पातको जरुरी छ भन्ने कुनै निश्चित छैन। यसको चित्त उत्पात र शरणगमन नभए तापनि हामीले लोकेश्वरको साधना गर्न मिल्छ, तर फल चाहिँ पाउँदैन, यति मात्र हो।
དེ་འདྲ་རེད།
त्यही छ यहाँनिर चाहिँ।
དེ་ནི་ད་སེམས་བསྐྱེད་སེམས་བསྐྱེད་ཟེར་དེ་ཡང་ཁྱབ་པའི་ཐོག་ལ་ཡང་དེ་ནི་རང་ཉིད།
ल पर्ख न, अगाडि छोड त। अनि सुरु भइसकेको छ र उनीहरू चाहिँ खदा मिलाउँदैछ रिन्चेन चाहिँ। ल यहाँनिर चाहिँ रिम्पोछे आउनुहुँदैछ। रिन्चेन त्यसो नगर, गर्नु हुँदैन, बस न, बस भाइ, बस बस। यहाँनिर चाहिँ हामी आउनु आँटेको छ, हामी चाहिँ खदा लिएर बसिरहेको छ। यहाँनिर चाहिँ रिन्चेन पनि छ है, रिन्चेन पनि छ यहाँनिर। रिन्चेनको आमाहरू, यहाँ नानाहरू, हामी सबै यहाँनिर पर्खिरहेको छ। यहाँ न, अब हामी रिम्पोछे आउनु आँट्नु भएको छ यहाँनिर। ल
अलि तल टाउको ढाक अलि बस्नु।
यहाँ चाहिँ रिम्पोछे आउनु हुँदैछ। अलिक अगाडि यता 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 यता।
आउनु रहेछ त हौ। ए यो म खाना माथि चढाउनु। लु ल रिन्चेन जुत्ता लगाऊ अब। यहाँनिर चाहिँ हामीले वाङ पनि पाइसक्यो है रिम्पोचेकोबाट, एकदमै ब्लेस मोमेन्ट हो है।
अब कता जानु?
र हामी चाहिँ अब सबैजना खै कहाँ गयो यिनीहरू, हामी चाहिँ अब थापेर यहाँ अब चाहिँ खाता चढाउनु जाँदैछ। उनीहरू यहाँ छन्। यहाँनिर चाहिँ खदा चढाएर चाहिँ अब घर जाने। आजको वाङ चाहिँ सक्यो होइन, एकदम राम्रो भयो। ल रिन्चेनलाई चाहिँ अब खदा चढाउन आँटेको छ यहाँनिर। ल मामहरू पनि अब यहाँनिर खै उयो जोसोहरू छ खै आमा। ल अब चाहिँ वाङ सक्यो, हामी चाहिँ जाने। यहाँ चाहिँ हामी कसलाई भेट्यो भन्दाखेरि यहाँनिर हाम्रो क्याम्पो यहाँ आउनु भएको रहेछ। कहिले आउनुभयो तपाईँहरू चाहिँ? एक हप्ता अगाडि है। र हामीले चाहिँ यहाँनिर हाम्रो क्याम्पो पनि भेट्यो। यहाँनिर आजको वाङ पनि एकदम राम्रो भयो। र अब चाहिँ हामी घर जाने है रिन्चेन। लु